ल है, अब माथि लेकमा हामी चाहिँ छौँ। यो हाम्रो सागबारी बनाउँदैछौँ। आजको हाम्रो बिदाको दिन चाहिँ यहाँ मल ल्याएको यसरी बनाइँदैछ भिडियो। फल्ला नफल्ला थाहा छैन, तर फल्छ होला पक्कै। फल्नु चाहिँ फल्नै पर्ने हो। यसको रिजल्ट चाहिँ अब 15 दिनमा तपाईँहरूले देख्नुहुनेछ। म अपडेट गर्दै गर्छु। ल है, गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्ते। अनि अब आज चाहिँ हाम्रो यो तरकारी बारीतिर छौँ। यसो आज चाहिँ अब यो आइतबारको दिन खाक्सासँग यो चाहिँ एकदम स्पेसल हुन्छ नि त नेपाली रायो। अब यो जाँगर गरियो भने चाहिँ खान पाइन्छन् कोरियामा, हेर्नुहोस्।
मेहनत हो सबैभन्दा ठुलो कुरो।
मेहनत अस्ति भर्खरै 1.5 महिना अगाडि मात्रै यो छरेको चिजबिजहरू यतातिर यो बोडातिर पुरा फल्न लागेको छ।
यो चाहिँ एउटा गरे हुन्छ भन्ने ज्वलन्त उदाहरण हो।
हजुर, आज त मौसम पनि कस्तो क्लियर भएको छ नि त फेरि।
मौसम चाहिँ आज चाहिँ स्विमिङ जानु जस्तो भएको छ।
जान पनि सकिन्छ।
भरे फेरि यसो अति भयो भने
यहाँतिर छ नि हाम्रो, फेरि तल पुग्नु परेन।
परेन, यहीँ तल जानु भयो।
त्यहाँ चाहिँ फेरि के गर्नु पनि परेन हाम्रो। लाइफ ज्याकेट पनि त्यहीँ राखिदिएर छ नि त।
त्यहीँ गयो, फुत्तै लायो, खेल्यो, हिँडिहाल्यो।
अब फेरि एक वर्षै कुर्नुपर्छ नि त।
अब यो खाले मौसम त अनि
जाडो फेरि 6-7 महिनाभन्दा बढी हुन्छ यहाँ।
लगभग सकिएको, अब लास्ट लास्ट हो यो त।
रायो त स्पेसल भन्ने साङ्चु हेरौँ न हुर्केर यहाँ।
त्यो अब साङ्चुको चाहिँ साथी भएन नि त हामीलाई खानुको लागि।
अस्ति ल्याएको नि त्यो 8000को हो। कति महँगो छ यो साङ्चु त अहिले त।
यो साग त टक्कै उ नै रहेछ नि, अनि रायै रहेछ, कालो कालो।
रायो हो नि, यो ओरिजिनल रायो कि।
यो हेर्नु त्यो यो बोडाहरू फल्ने सक्यो नै अब यी।
बोडा त यहाँ हेर्नु झुन्डिरहेको छ।
अब आउने हप्तामा त यसलाई त अनि
उतापट्टिको त अब त्यसलाई त व्यवस्था गर्दा भइहाल्छ।
ए ऊ हेर्नु त परको उयो यो ड्रम मुनिको यहाँ हेर्नु त।
ड्रम मुनि भयो अलिक पर त्यो त्योतिर त अब व्यवस्था गर्दा भइहाल्छ नि।
ए ए ए यो त फेरि अब अलिक यसलाई त 2-3 दिनमै गर्नुपर्ने भयो, नत्र त भनेको छिप्पिन्छ नि, हाड पस्यो भने मजा हुँदैन नि खानु त।
छिपिन्छ, हाड पसे पनि मजै हुन्छ, यो पाक्छ, पाक्ने खालको हो।
अब आउने हप्तामा चाहिँ यो
फेरि बोडालाई हामी हार्भेस्ट गर्छौँ।
आउँदो छुमालको रहेछ हौ यो।
गाउँमा बसेको उपलब्धि त गर्नु पर्यो। साग हेरौँ न यहाँ ढलेर, यसलाई पनि अब आज
देश अनुसारको उ गर्नु पऱ्यो भने जस्तो अब
पऱ्यो नि पऱ्यो। यो त कति महँगो छ त बजारमा हेर्नु त।
बजारमा बसेको भए यतिखेर कहाँ बजारमा पार्कतिर घुम्दै हुन्थ्यो, मर्निङ वाकहरू गर्दै हुन्थ्यो। अब गाउँमा बसेपछि चाहिँ सागसब्जी त गर्नु पऱ्यो नि।
चिज त खानु पऱ्यो,
तर यो मलाई पनि यो मनपर्ने पेसा हो यो। आफ्टर रिटायर लाइफ चाहिँ पछि यसै गरेर बस्छु कि म।
गर्नु पऱ्यो है यो।
यही हो गर्ने नै यो। मान्छे जति नै ठुलो भए, जति नै उ गरे पनि, चन्द्रमामै पुगे पनि आखिरी पेट भर्ने भनेको सबै जमिनबाटै हो।
जमिनबाटै हो।
यो उत्पादन नहुनु भने अब के के खाएर बाँच्नु र? ढुङ्गा माटो खाएर हुँदैन।
सी जिनपिङदेखि उता हाम्रो
भ्लादिमिर पुटिनले पनि खाने त आखिरी भातै हो नि त।
भ्लादिमिर पुटिन भयो, उता किम जोङ उन, हाम्रो बालेन्द्र, डोनाल्ड ट्रम्पले पनि अब यही हो नि त।
कि किम जोङ उन, डोनाल्ड ट्रम्पले पनि आखिरी खाने त आखिरी यही हो नि त, खेतीपातीमै उत्पादन भएको चिजहरू हो नि त।
यही हो। त्यही भएर हामीले चाहिँ
अब कि यही मान्छे अब एकदमै आधुनिक भएर फक्कै मोबाइल जस्तो चार्ज गरेर लु फुल चार्जै भएँ म, यो पावर ब्याङ्क यो ब्याकअप भनेर हिँड्ने कुरो हुँदैन।
हो हुँदैन
के त्यो खाले सिस्टम ल्यायो भने त ठिक छ, नगरौँला कृषिलाई, अब हेलै गरौँला होइन।
त्यो सिस्टम त अब कल्पनाभन्दा बाहिरको कुरा हो।
अब त्यो त हुँदैन होला सायदै पनि, त्यति एडभान्स त नभइएला यो विश्वमा।
हो सही हो सही।
मान्छे नै चार्ज गर्ने खाले त नहोला नि त।
लु यो गाजर, यो टमाटर भयो हाम्रो। अनि टमाटरलाई अहिले खाँक्रा लाउनु पर्ने, हिजो मैले लाउनु पाएन, भ्याएन।
आज हाल्नुपर्छ यसलाई।
अब आज हाल्नु चाहिँ काँक्रा त्यतातिरदेखि लिएर काँक्रै काँक्रा छ, तर अलिकति पछुवा हुने भयो, किनभने पछुवा आइयो।
पछुवा आयो नि होइन हाम्रो यो ठाउँमा।
कति छ काँक्रा त यहाँ त, यो त यहाँ त फलि नै छ।
यो अब टमाटर हेर्नु न, यो अब यो टमाटर अर्कोचोटि त यहाँ त यो त सिद्रासँग चटनी बनाएर खानुपर्छ धनियाँ हालेर।
अब हामी चाहिँ काँक्रातिर लाग्दैछौँ है त। काँक्रा फेरि यो कति छिटो पाक्दो रहेछ भने अस्ति तपाईँ र मैले निमाटेको हेर्नु, यो पाकिसक्यो नि त।
म छक्क पर्छु।
यो त अब धेरै पाकेपछि त मिठो हुँदैन।
कलिलो थियो अस्तिको 3 दिन 4 दिन अगाडि, अहिले ऊ भित्र हो त्यहाँ भित्रतिर।
हेर्नु अब काँक्रा घुमी घुमी टिप्निछ आज। हेर्नुहोस्, हेर्नुहोस् यसरी पाकिसक्यो। अर्ग्यानिक हो, एकदम अर्ग्यानिक हो यो चाहिँ, फेरि पुरै प्योर अर्ग्यानिक।
यो चाहिँ माटो मात्रै यस्तो चिज हो कि रोपेर बिना लगानी उसले हामीलाई त्यतिकै बिना स्वार्थ रिटर्न दिने भनेको चाहिँ माटै मात्रै हो है।
लु हेर्नुहोस् यहाँ काँक्रा हो।
हेर्नु त नि
यहाँबाट मेरो फोटो पनि खिचिदिनु न। लु हेर्नुहोस् काँक्रा, त्यो सेतोमा थिचेपछि आउँछ कि फोटो, हेर्नुहोस् त।
भइरहेको होला नि त यसरी।
भइरहेको हुन्छ।
अनि यो हेर्नु अस्ति चिचिला मात्रै थियो है यो अस्तिकै।
त्यतिलाई मात्रै यहाँ फेरि यो लहरा पनि ठुलो छैन कि, हेर्नु न यत्रो लहरामा यस्तरी फल्यो।
आइनो आइनो मैले यो त नि
लु हेर्नु, टिपिदिउँ होइन त अब एक लट।
अनि टिपिदिउँ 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 एक लट टिप्यौँ, यति हो।
उतापट्टि पनि छ कि हेरौँ।
त्यो अब अर्को लटलाई भयो, यति हो। भने यसलाई चाहिँ अहिले काटेर चाना काटेर अमिलो हालेर अनि त्यो तिलको छोप हालेर म बनाउँछु कि, मिक्स गरेर
आम्मामा, त्यो त फेरि जिब्रोभित्र पसिहाल्छ नि त्यसो गरेर भने त, चिम्टाले निकाल्नुपर्छ त।
मिक्स गरेर त्यो गर्नुपर्छ।
यहाँ फेरि सौँफ हेर्नुहोस्, यो सौँफ नेपाली सौँफ।
यो ए त्यो अस्तिको सोप यो हो।
यो हो नि त फेरि, यो त कुखुरासँग त फेरि यति स्पेसल हुन्छ कि लोकलसँग।
यो सोप ल्याएको, सोप खाने मान्छे चाहिँ अहिले नेपालमा हो कि, हामी त रोपेर घाँस पो खाने भयो त होइन।
हेर्नुहोस् यो रायो, नेपाली रायो यो, हेर्नुहोस् यस्तो रहेछ, अलिअलि किराले देखाएको छ।
अनि हो लु
यो चम्चुर भयो,
यो चाहिँ चिज हामीले बिगारिएछ नि तोरी भनेर नाश गरेर अस्तिदेखि।
तोरी भनेर झुक्यौँ कि हामी। यहाँनिर अब यो काँक्रा कति फल्ला त हेर्नु त, यस्ता काला भएर आएछन्।
यो त पहिलाको भन्दा त मिठा हुन्छन् नि यो त।
उधुम मिठा नि। अब हेर्नु धनियाँ यहाँ लडेर हेर्नु न हुर्केर। अब यसलाई पनि अलिकति लैजाउँ,
हिजो लगेको छैन भित्र।
भित्र लगिएन हिजो अलिकति रहेछ।
यी त मिठा नि अस्तिका भन्दा त।
यी त अर्जिनल हुन्, यसमा केही दबाई विषादी केही छरेका छैनन्।
मिठा पनि फेरि अस्तिको भन्दा यस्तोले त अलि ज्यान फेरिन्छ नि।
आमा यसले त फेरिहाल्यो नि त नि ताकत आएर।
ए
ल अब हामीले यति नै गऱ्यौँ आजलाई। फेरि आउने दिनहरूमा तपाईँहरूलाई हामी अन्य चिजहरू पनि देखाउनेछौँ।
ल मैले ल राखिदिएँ है त।
ल गुड बाई।